एसईई परीक्षा 2080 आज सार्वजनिक भयो। 47.86% विद्यार्थीहरू सफल भएका छन्।
यो जुन अहिलेको रिजल्ट छ, यो रिजल्टलाई निराशाजनक मान्दिनँ म, किनभने यसले पूर्ण सरले भने जस्तै यसले कहीँ न कहीँ गुणात्मक भित्र परिवर्तन चाहिँ ल्याएको छ भन्ने मलाई लाग्छ।
बजेट कम छ, विद्यालयमा कर्मचारी छैन, लेखापाल छैन, भौतिक पूर्वाधार त अलिअलि बनाइदिएको छ, शैक्षिक सामग्री छैन, ल्याब लाइब्रेरीलाई पैसा छैन, खानेपानीलाई पैसा छैन, बिजुली बत्तीलाई पैसा छैन।
सामुदायिक शिक्षा र संस्थागत शिक्षा भनेर प्रणाली भनेर विभेद गरिएको छ, विभाजन गरिएको छ। संस्थागत शिक्षालयहरूमा पढ्ने विद्यार्थीहरू र सामुदायिक शिक्षाहरूमा पढ्ने विद्यार्थीहरू बिचमा जुन खरब खालीपन ल्याइएको छ, विभेदको रोग ल्याइएको छ, त्यो राज्यले चाहिँ त्यो राज्यको हैसियतबाट गर्न हुँदैन।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदाझै आज पनि क्रस फायरमा हामी दुईजना अतिथिका साथमा समसामयिक विषयवस्तुमा कुराकानी गर्नका लागि उपस्थित भएका छौँ। आज विशेषतः हामी शिक्षा क्षेत्रको महत्त्वपूर्ण विषयवस्तुमा रहेर चर्चा, परिचर्चा, कुराकानी र यसभित्रका विकृति, विसङ्गति, व्यथिति र सुधारका अवस्थाबारे कुराकानी गर्नेछौँ। हाम्रो देशको शिक्षा प्रणाली कति टिटलाग्दो छ र कति अस्तव्यस्त छ भन्ने कुरा बेला बेला उठिरहने प्रश्नले दर्शाउँछ र यही कुरालाई थप मजबुत र मद्दत पुर्याउनका लागि भर्खरै मात्र राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको एसईई माध्यमिक शिक्षा परीक्षाको जुन नतिजाले पनि यसलाई थप प्रष्ट पारिदिएको देखिन्छ। आज बिहान मात्रै एसईईको नतिजा सार्वजनिक भएको छ र जुन पहिलो खुड्किलो मानिन्थ्यो, अब हिजोका दिनमा भन्नुपर्दा यो फलामको ढोका उच्च शिक्षा, आज भनौँ उच्च शिक्षा हासिल गर्ने पहिलो ढोकाका रूपमा एसईई, त्यति बेलाको एसएलसी र अहिले एसईई ग्रेडिङ सिस्टम मार्फत गइरहँदाखेरि यही बेला पहिलो खुड्किलोमा नै ठेस लागेपछि अब विद्यार्थीको भविष्य के हुन्छ त भन्ने प्रश्न यति बेला आम अभिभावक र शिक्षक, विद्यालय वर्ग र समग्र सरकारले सोच्नुपर्ने बेला भएको छ। गत वर्षको चैत्र 15 गतेबाट सुरु भएको यस वर्षको एसईईमा देशभरबाट अहिले जम्मा जम्मी भन्नुपर्दा 47.86% मात्रै विद्यार्थी उत्तीर्ण भएको स्थिति देखिन्छ। 50% भन्दा बढी विद्यार्थी अनुत्तीर्ण भएका छन्। कक्षा 11मा जाने बाटो उहाँहरूको बन्द भएको देखिन्छ। अब 4,64,000 बढी विद्यार्थी सहभागी भएको परीक्षामा त्यसको ठिक आधा भनौँ 2,42,092 जना मात्रै कक्षा 11मा पढ्न पाउने भएका छन्। अब यो सरस्वती हेर्नुपर्दा यसपटकको रिजल्ट किन यति धेरै कमजोर निस्कियो त? 50% समेत कट्न पाएन। अझ विकट र दुर्गम मानिएका ती ठाउँहरूमा, प्रदेशहरूमा यो झन् कहाली लाग्दो स्थिति देखिन्छ। सुदूरपश्चिमको कुराकानी गर्नुपर्दा, कर्णाली प्रदेशको कुराकानी गर्नुपर्दा यसैमा दुर्गम छ, विकट छ, विद्यालय जान सक्ने सहज रूपमा वातावरण छैन, त्यहाँ लगानी करोडौँका हिसाबले विद्यालयमा छन्, तर रिजल्ट भने गुणस्तर शिक्षामा भने आउन सकिरहेको छैन। आज यसको प्रमुख कारण के हो त? अहिले हामी विशेषतः सामुदायिक विद्यालय र निजी विद्यालयका बीचको कम्पिटिसन पनि हामीले देख्यौँ र एक अर्काले आरोप प्रत्यारोप लाउने कुराहरू पनि बेला बेलामा प्रश्न सतहमा आइरहे र अब अहिले हाम्रो देशको जुन शिक्षा प्रणाली छ, यहाँको नीति छ, सरकारले ध्यान दिनुपर्ने। सङ्घीयता गएपछि तीन तहको सरकार बन्यो, सङ्घीय सरकार, स्थानीय सरकार र प्रदेश सरकारले यसतर्फ ध्यान दिन सके या सकेनन्? यो स्थिति किन आयो? आज हामी यी र यावत विषयमा प्रमुख विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसको प्रमुख दोषी को हो त? अब यो सुधार गर्ने बाटो के हुन सक्छ? आज हाम्रो स्टुडियोमा दुईजना बौद्धिक व्यक्तित्व शिक्षा क्षेत्रको लामो समयदेखि शिक्षा क्षेत्रमै आबद्ध हुनुहुन्छ र शिक्षा क्षेत्रलाई अझ नजिकबाट निहाल्नु भएको छ। विगत, वर्तमान र भविष्यका विषयमा पनि उहाँहरूमा थुप्रो अनुभव पनि रहेका छन् र हामी यी विषयमा पनि कुराकानी गर्नेछौँ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपालका केन्द्रीय उपाध्यक्ष टिआर ढकाल हामीसँग हुनुहुन्छ भने उहाँ प्याप्सनबाट प्रतिनिधित्व गर्नुहुन्छ र यसै गरी हामीसँग हुनुहुन्छ सामुदायिक विद्यालयमा लाई नजिकबाट अझ निहाल्नु भएको छ, आफैले पनि त्यहाँ अध्यापन गराइरहनुहुन्छ, एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनका सल्लाहकार समिति संयोजक र शिक्षाका जानकार पनि हुनुहुन्छ पूर्ण दवाडी। म दुवैजनालाई कार्यक्रममा welcome भन्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्कार।
सरहरूलाई क्रस फायरमा फेरि पनि स्वागत गर्न चाहेँ। पूर्ण सरबाटै मैले सुरुवात गर्न चाहेँ। पूर्ण सर, एसईई त्यो बेलाको एसएलसी, हामीले दिएको एसएलसी रिजल्ट आउँदाको छुट्टै त्यो रौनकता, उत्साह जुन देखिन्थ्यो, फलस्वरूप अहिले त्यो खिस्किँदै गएको स्थिति पनि सहज रूपमा देख्न सकिन्छ। यो सँगसँगै रिजल्ट नतिजाको कुराकानी गर्नुपर्दा यस वर्षको यो नतिजालाई यहाँले हेर्नुपर्दा कसरी हेरिरहनु भएको छ सर? यहीँबाट सुरु गरौँ।
धन्यवाद। असाध्यै महत्त्वपूर्ण समयमा एसईईको नतिजा प्रकाशन भएकै दिनमा एसईईको नतिजाको बारेमा आफ्ना धारणाहरू पनि राख्न पाउने जुन अवसर तपाईँले दिनुभएको छ त्यसको लागि टेलिभिजन लगायत यहाँका साथीहरूलाई हार्दिक धन्यवाद छ। पहिलो कुरा, एसईई परीक्षा 2080 आज सार्वजनिक भयो। 47.86% विद्यार्थीहरू सफल भएका छन्। यो वर्ष एउटा लेटर ग्रेडिङमा पनि फरक ढङ्गको, जुन कि थ्योरिटिकल र प्र्याक्टिकल जोडेर पास हुँदा पास हुने प्रचलन थियो विगत वर्षहरूमा। यो वर्ष थ्योरिटिकलमा नै 35% अङ्क पास ल्याउनु पर्ने, त्यो आएन भने एनजी हुने, प्र्याक्टिकल नजोडिकन पास हुनु पर्ने, प्र्याक्टिकलमा नि 10 ल्याउनु पर्यो 25मा, उता चाहिँ 75को चाहिँ 35% अङ्क ल्याएर मात्रै उसले जिपिए प्राप्त गर्ने परम्परा र को चाहिँ थालनी यो वर्षबाट भयो।
त्यसमा प्र्याक्टिकल जोडिँदैन,
त्यसले गर्दा झलक्क हेर्दा रिजल्ट घट्यो कि 50% भन्दा पनि तल गिर्यो रिजल्ट भन्ने देखिने, तर गहिरेर हेर्दा चाहिँ रिजल्टले एउटा गुणस्तरता कायम गरिराखेको छ। मलाई लाग्छ अब बच्चाहरूले अब मेहनत गरेर पढ्नुपर्ने, अब अध्ययनलाई अलि बढी जोड दिनुपर्ने कुरा यसले सबक सिकाएको छ। र अर्को कुरा, कोभिडले गर्दा केही न केही शैक्षिक गुणस्तरमा ह्रास आउन सुरु भएको थियो। तपाईँ हामी सबैले अनुभूत गरेको कोरोनाको त्यो कालको चाहिँ असर अहिले पनि देखिएको छ।
कोरोनाको त्यो
योभन्दा केही राम्रो रिजल्ट आउँथ्यो, तैपनि त्यो कोभिडका बच्चाहरू जो 6-7 कक्षामा पढ्थे, अहिले 7-8 कक्षामा पढ्थे यी बाबु नानीहरू अहिले एसईई दिन आइपुगेका छन्। त्यस कारणले गर्दा र विगत वर्षमा प्र्याक्टिकल र थ्योरिटिकल जोडेर रिजल्ट हुन्थ्यो, त्यही मानसिकता पनि भयो बच्चालाई। अनि रिजल्ट आउनभन्दा केही महिना अगाडि मात्रै राष्ट्रिय परीक्षा बोर्डले ल है प्र्याक्टिकल जोडेर पास हुँदैन, जोडिँदैन, तपाईँहरू तयारी हुनुहोस् भनेपछि बच्चाहरू पनि कसिए, टिचरहरू पनि मजासितै लाग्नुभयो र यो परिस्थिति सिर्जना भयो, यो रिजल्ट आएको छ।
जोडिँदैन, अब थ्योरिटिकलमा मात्रै पास अङ्क ल्याउनु पर्छ।
मलाई लाग्छ यो रिजल्ट त्यति धेरै गाई जात्राको रिजल्ट भयो, त्यति धेरै कमजोर भयो भन्ने चाहिँ मलाई लाग्दैन। विगतमा पनि 47, 48, 50, 52, 54, 55% रिजल्टहरू हुन्थे यो जिपिए सिस्टम सुरु हुनुभन्दा पहिला। अहिले पनि लगभग 48% विद्यार्थी त पास भएका छन्।
जस्तो पूर्ण सर, अब यसमा 50% हाराहारीमा समग्र भनौँ न, त्यसको आधा पनि कटिदिनु पर्ने थियो, कटेको भए राम्रो नै हुन्थ्यो भन्ने स्थितिमा 50 पनि नकट्नु यो स्वाभाविक या यसलाई चाहिँ केही मान्न सकिन्छ?
हजुर, होइन यस्तो हो, अब रिजल्टको अवस्था कटिदिएको भए त धेरै राम्रो हुन्थ्यो, किनभने 50% पनि आएन रिजल्ट भन्दा सुन्दा अलि नमिठो लाग्नु त स्वाभाविकै हो। तर सारमा गएर हेर्दा बच्चाहरू हिजो पठन पाठनमा कति पढे, कति मेहनत गरे, हिजोको सिस्टम के थियो, अहिले कुन सिस्टम आयो, के कारणले गर्दा यो रिजल्ट 50 भन्दा तल झऱ्यो। अर्को वर्ष मलाई लाग्छ यो सिस्टम सुरु भएपछि 60मा सहज ढङ्गले अब स्कुलका टिचर, विद्यार्थी, अभिभावक सबै सरकारवालाहरू चाहिँ जुटिसकेपछि मलाई लाग्छ हो यो तयारीको अवस्थामा अर्को वर्ष चाहिँ यसले नयाँ खालको चाहिँ छलाङ मार्छ, मलाई त्यो लाग्छ।
यहीतर्फ प्रिपेरेसन भएर लाग्छन्।
र त्यो कुराको चाहिँ अनुभूत अब हामी सबैले त्यति अस्वाभाविक मान्ने ठाउँ छैन, त्यति अस्वाभाविक मान्दिनँ मैले चाहिँ।
त्यसो भए यसलाई धेरै अस्वाभाविक मानिरहनु पर्ने स्थिति छैन यहाँको नजरमा। हस्, म आउँछु सर यहाँसँग। टिआर सर, अब यहाँको नजरमा अहिलेको एसईको नतिजालाई हेर्नुपर्दा, अब हामीले झट्ट हेर्नुपर्दा यो 47 अझ कर्णाली सुदूरपश्चिमतिर हेर्नुपर्दा हेर्नुहोस् त त्यहाँको कहाली लाग्दो स्थिति त देखिन्छ।
हजुर,
उहाँले भन्नुभयो यसलाई धेरै गाई जात्रा बनाइरहनु पर्ने स्थिति, अस्वाभाविक मान्नुपर्ने स्थिति छैन। यहाँको नजरमा, यहाँको मनमा चाहिँ के लागिरहेछ सर?
होइन, पूर्ण सरसँग म करिब करिब पूर्णत सहमत छु। दुई तिनवटा विषयहरू अहिलेको निमित्त महत्त्वपूर्ण छन्। रिजल्टको प्रतिशत प्राप्ताङ्क मात्रै महत्त्वपूर्ण विषय चाहिँ होइन। मूल रूपमा विद्यार्थीहरूको पठन संस्कृतिमा आइराखेको परिवर्तन सबैभन्दा महत्त्वपूर्ण पक्ष हो भन्ने मलाई एउटा कुरो लाग्छ। पूर्ण सरले अलिकति उठाउन खोज्नुभयो, कोरोना काल र त्योदेखि पछाडिको प्रकारान्तमा विद्यार्थीहरूको पठन संस्कृतिमा आमूल परिवर्तन आएको छ। विद्यार्थीहरू गहिरिएर विषयवस्तुमा जाने, धैर्यता राख्ने, लामो समय अध्ययनशील बन्ने, जुन कोरोना कालभन्दा अगाडिको समय थियो त्यो कालको समय र अहिलेको समयमा विद्यार्थीहरूको पठन संस्कृतिमा आएको एउटा आधारभूत परिवर्तन त्यो हो। दोस्रो परिवर्तन चाहिँ अहिले के हो भने ज्ञानको सँगसँगै सिपको आवश्यकता बढी पर्छ। शिक्षामा पनि त्यो कुरो त्यो परिवर्तन विद्यार्थीमा पनि लर्निङ बिहेभियरहरू चेन्ज भए।
जीवनशैली अपनाउने
अब अडिटरी लर्निङ छैन विद्यार्थीहरूमा, भिजुअल लर्निङका प्रोसेसहरू आइरहेछन् अहिले। यो कोरोना काल पछाडि परेको इम्प्याक्ट हो। त्योदेखि परतिरपट्टि एक्टिभिटिज लर्निङका प्रोसेसहरू गए। यति हुँदाहुँदै पनि यो जुन अहिलेको रिजल्ट छ, यो रिजल्टलाई निराशाजनक मान्दिनँ म, किनभने यसले पूर्ण सरले भने जस्तै यसले कहीँ न कहीँ गुणात्मक भित्र परिवर्तन चाहिँ ल्याएको छ भन्ने मलाई लाग्छ। योभन्दा पूर्वकालमा भएका रिजल्टहरू जुन थिए त्यो रिजल्टको तुलनामा यो रिजल्ट अहिले उत्तीर्ण हुने विद्यार्थीहरूको ज्ञानको स्तर कम्पेरिटिभली तुलनात्मक रूपबाट राम्रो हुनुपर्छ भन्ने मलाई लाग्छ। यो कुरोसँग म सहमत छु।
टिआर सरको शिक्षा क्षेत्रको लगाव भनौँ न, शिक्षा क्षेत्रको आबद्धता कति वर्ष भयो सर अहिले?
म पढाउने थालेकै त करिब करिब 40 वर्ष भयो। म धरानमा वर्ष भयो।
40 वर्षदेखि
म के भने धरानमा म आइएससी पढ्दाखेरि 38 साल 39 सालदेखि पढाउन म थालेको हुँ। त्यो पछाडि काठमाडौँ पढ्न आएँ, बिएससी पढ्न थाल्दाखेरि पढ्न थालेँ। मैले स्कुल सञ्चालन सुरु गरेकै 48 सालमा हो। मैले आफ्नो विद्यालय स्थापना गरेको लगनखेलमा।
48 यता लगातार पढाइरहनु भएको छ।
लगातारै यही पेसामा छु पढाइ।
मैले यो कुरा कहाँ जोड्न खोजेँ भने सर, यसमा अङ्कको अघि पनि यहाँले कुरा गर्नुभयो, प्राप्ताङ्क कसैको छोराछोरीले अब भनौँ न 90+ ल्याइदियो भने भोलि उसले यो इक्जाममा जसरी तसरी ल्याउन सक्यो, भोलि उसले डक्टरी, इन्जिनियर, पाइलट पढ्नै पर्छ, यसले त 10 क्लासमा यति राम्रो मार्क्स ल्याएको छ भन्ने स्थिति सिर्जना हुन्छ। अब यसमा यो तुलनात्मक वा गुणात्मक रूपमा यो अङ्कको चाहिँ फरक प्रभाव के हुन्छ सर? यो कतिको प्रभाव राख्छ यसले?
होइन, ज्ञानको सिकाइको आधार उसले पाएको प्राप्ताङ्कलाई मात्रै आधार बनाएर हेर्दाखेरि चाहिँ यो यहाँले भन्नुभएको विषय आउँछ। तर उसले पाएको ज्ञानको आधार समग्र जीवनशैली निर्वाह गर्ने शैलीलाई परिवर्तन कति गर्न सक्छ, सामाजिक एडाप्टेसन कति गर्न सक्छ, अनुकूलता कति हुन सक्छ र आफ्नो जीवन निर्वाहको निमित्त उसका दृष्टिकोणहरू कसरी भन्छन्। जस्तो यो मैले भन्न खोजेको कुरो के भने तपाईँको कुनै एउटा अमुक विद्यार्थीले जिपिए 4मा 4 लिएर आयो होइन, तर ऊ समाज अप्रत्याशित रूपमा वा प्रत्याशित रूपमा जसरी लिएर आयो, तर ऊ समाजमा उसले आफूले हेर्ने दृष्टिकोण, विषय र समग्र उसको क्यारियरलाई हेर्ने दृष्टिकोणमा अनुकूलता ल्याउन सकेन भने त्यो मान्छे एडजस्टेबल हुँदैन, सबैभन्दा पहिलो कुरो।
अप्रत्याशित रूपमा भनौँ अझ
त्यसले गर्दाखेरि ज्ञानले सबैभन्दा पहिलो कुरो दिनुपर्ने कुरो त के हुँदो रहेछ भने विद्यार्थीमा समय अनुकूलता, एडाप्टेसन दिन सक्नुपर्छ, जीवन निर्वाहको निमित्त आधार दिन सक्नुपर्छ, ढल्न सक्नुपर्छ।
त्यही अनुसार ढल्न सक्नुपर्छ।
त्यसले गर्दाखेरि कहिलेकाहीँ हामी के देख्छौँ, हामीले चर्चा परिचर्चा पनि गर्छौँ, सबैभन्दा धेरै अङ्क ल्याउने विद्यार्थी चाहिँ एउटा टेक्नोक्र्याट भएर बस्छ होइन,
हो, मैले ठ्याक्कै यही कुरा जोड्न खोजेँ।
सामान्यभन्दा सामान्य अङ्क लिएर आएर बसेको विद्यार्थी चाहिँ समाजमा सबैभन्दा नेतृत्व गर्ने वर्गमा पुग्छ। हेर्नु त दुईटाको फरक के छ त भन्दाखेरि हामीले जहाँ ज्ञानलाई खालि अङ्कसँग सीमित गऱ्यौँ, उसले आफ्नो लाइफलाई एडाप्टेसन त्यसरी गर्न सकेन, अनि समाजमा पनि पछि त्यसको प्रभाव पनि हाम्रो समाज विकासमा कसरी पर्न गयो भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा हो भने सबैभन्दा राम्रा मान्छेले त नेतृत्व गरेनन्, कमजोर मान्छेले नेतृत्व गरे, किन कमजोर मान्छे
जो सबैको नजरमा थियो, टिचरहरूको पहिलो नजरमा थियो।
त्यो उसले त नेतृत्व गर्न सकेन, ऊ चाहिँ के भने टेक्नोक्र्याट भएर बस्यो। ऊ खालि उसले आफ्नो ज्ञान र सिपलाई सही रूपबाट सही ठाउँमा प्रयोग गर्न सकेन, परिणाम त त्यो भयो भन्ने जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि यो दुईटा पक्ष, यो अङ्कको भार विद्यार्थीहरूमाथि र उनीहरूले पाएको प्राप्ताङ्कको कुरो भन्दा बढी महत्त्वपूर्ण विषय चाहिँ रूपान्तरणको विषय हो।
जस्तो टिआर सर, अब तपाईँ निजी विद्यालयको एउटा प्रतिनिधित्व पनि गर्नुहुन्छ, आफै पनि एउटा निजी विद्यालयको सञ्चालक हुनुहुन्छ। मैले ठ्याक्कै अर्को कुरा के जोडिहालेँ भने निजी विद्यालयमा अझ भनौँ यो घोघन्ती विद्यालय चाहिँ बढी बढावा दिने, मार्क्स मात्रै ल्याउन खोजिने, मार्क्स ल्याउनकै लागि मात्रै निजी विद्यालयले पहिलो प्रायोरिटी दिन्छन् भन्ने जुन आरोप भनौँ बेला बेलामा उठिरहने प्रश्नलाई चाहिँ यहाँले कसरी जवाब दिनुहुन्छ?
होइन, यसलाई भट्ट सर, म यसलाई चाहिँ गलत रूपबाट त खासै धेरै हेर्दै दुईटा पाटोबाट हेरौँ यसलाई।
यो
दुईटा पाटोबाट के हेरौँ भने निजी स्रोतबाट सञ्चालन हुने विद्यालयहरूले आफ्नो सेवालाई नै बेचबिखन गरेका हुन्छन् होइन, आफ्नो सेवाको स्तरलाई त्यो रूपबाट बाहिर देखाउन सकेनन्, सेवा त्यो अनुसारले उत्कृष्ट सेवा अथवा सर्भिसहरू डेलिभर गर्न सकेनन् भने निजी सेक्टर कहिले पनि कम्युनिटीमा सर्भाइभ गर्न सक्दैन। यो त फन्डामेन्टल फ्याक्ट हो एउटा, होइन। अब त्यो फ्याक्टलाई बुझ्नको निमित्त उनीहरूले दुईटा सँगसँगै मैले मेरो विद्यालयमा पढाउने अभिभावकको मनोविज्ञानलाई नै विचार गर्नुपर्छ, समाजको अहिलेको आवश्यकतालाई नै विचार गर्नुपर्छ। यो दुईटाको धारमा म हिँड्छु। तुलनात्मक रूपमा सामुदायिक शिक्षा प्रणालीमा चाहिँ एउटा अवसर के छ भने उसले यो दुईटा छनौट मध्येमा दोस्रो छनौटलाई सबैभन्दा बढी प्राथमिकता राख्न उसँग निर्वाह गर्नुपर्ने, उसले आफूलाई बचाउनको निमित्त उसको पछाडि एउटा शक्ति छ, हाम्रो पछाडि त्यो शक्ति छैन। हामीले त्यो शक्तिको विश्वास आर्जन गरेर अगाडि जान सक्नुपर्छ।
त्यसो भए आड छ उसको पछाडि।
अलिकति त छ नि त, त्यो त अलिकति स्वाभाविक रूपबाट मैले यसलाई अन्यथा मान्न खोजेँ होइन। सरकार छ, समुदाय छ होइन, त्यसको सपोर्ट छ। हामीहरूलाई समुदाय जहिले पनि वाच गरेर हेरिरहेको छ। मैले दिएको सेवा पूर्ण सरले दिएको सेवाभन्दा उत्कृष्ट भयो भने म टिक्छु, मैले त्यो सेवा दिन सकिनँ भने त म टिक्दिनँ। त्यसले गर्दाखेरि यो त सामाजिक एउटा उ नै हो नि त।
हस् सर, आउँछु म। पूर्ण सर, यहाँको अध्ययन अध्यापनको क्षेत्र सर यो कति वर्ष भयो सर ठ्याक्कै?
मैले 2037 साल साउन 10 गतेबाट शिक्षण पेसा सुरु गरेँ र 2079 साल फागुन 29 गते म सेवाबाट रिटायर भएँ। लगभग लगभग 41 वर्ष 3-4 महिना मैले शिक्षण पेसा गरेँ र लामो समय मैले नारायणी नमुना माध्यमिक विद्यालय भरतपुर चितवन, जो राष्ट्रिय रूपमै एउटा गौरवकै विद्यालय छ, त्यसको प्रधान अध्यापक भएर लामो समय त्यो विद्यालयलाई त्यहाँ पुर्याउन, त्यो विद्यालयको उचाइ त्यहाँ पुर्याउन निरन्तर निरन्तर लागेर एउटा असल सफल स्कुल बनाउन पनि लागेँ भन्ने मलाई लाग्छ।
41 वर्षको यो लामो अवधि।
र अहिले म चाहिँ शिक्षाबाट रिटायर, शिक्षकबाट रिटायर भए तापनि शिक्षा क्षेत्रमै छु। ट्रेनिङ दिने, शिक्षक साथीहरूको बिचमा जाने, गुणस्तरीय विद्यालय कसरी बनाउन सकिन्छ, अबका सामुदायिक विद्यालय भए पनि मैले स्कुलको शिक्षण क्रियाकलाप छोडेको छैन।
औपचारिक रूपमा रिटायर भए पनि अनौपचारिक यहाँको सहभागिता प्रत्यक्ष।
निरन्तर निरन्तर कोही ट्रेनिङ तालिमहरू भयो भने सरहरूले बोलाउनुहुन्छ मन्त्रालय विभागबाट, तालिम केन्द्रहरूबाट, सबैतिर गएपछि अब यसरी उठाउँ है साथी हो भन्न आफ्नो अनुभव पनि सेयरिङ गर्ने काम निरन्तर गरिराखेको छु।
जस्तो दुवाडी सर, अब यहाँले प्रधानाध्यापकै भएर धेरै विद्यार्थीलाई देख्नु भएको छ, नजिकबाट निहाल्नु भएको छ।
हो,
अब एउटा क्लासमा पढाउँदाखेरि दुई चारजना अलिक बढी नजिक चिनिने स्टुडेन्टहरू हुन्छन्। यहाँले हेड टिचर भएरै काम गरिरहँदाखेरि अब मैले अघि सरलाई पनि सोधेँ, यो अङ्कको सर छ नि, अङ्कको महत्त्व, औचित्य, यो रिजल्टको महत्त्व मात्रै राख्छ त शिक्षामा?
अब असाध्यै महत्त्वपूर्ण प्रश्न हो यो, किनभने बच्चाहरूलाई हेर्ने, मूल्याङ्कन गर्ने 3 घन्टाको परीक्षाले मात्रै समग्र मूल्याङ्कन हुँदैन। बच्चाको व्यवहार, जीवन, उसको चाहिँ श्रम, उसको चाहिँ अनुशासन, उसको इमान्दारिता, कस्तो खालको बच्चा छ, चाहे बच्चाले जिपिए 2.8 भन्दा माथि नै ल्याओस्, तर ऊ जीवन व्यवहारमा असल छ, इमान्दार छ, उसले श्रम बुझ्या छ, जीवन बुझ्या छ, अनुशासन बुझ्या छ भने ऊ सफल मान्छे बन्छ। त्यस कारणले यो अङ्क मात्रै सबै चिज होइन, मैले देखेको पहिलो कुरा त्यो। दोस्रो कुरा, अङ्क चाहिँ केही केही चाहिँ हो, फेरि समग्र नभए पनि, किनभने ऊ भोलि कहाँ पढ्ने, कुन विषयमा कस्तो अङ्क आयो, कुन क्षमताको बच्चा हो, उसको कुन बाटो जाँदाखेरिमा ऊ सफल हुनसक्छ, ऊ साइन्स पढ्ने हो कि म्यानेजमेन्ट पढ्ने हो कि एजुकेसन पढ्ने हो कि अथवा प्राविधिक धारतिर उसको चाहिँ इन्ट्रेस्ट छ कि, कुन बाटोबाट बच्चाले चाहिँ भोलि प्रगति गर्न सक्छ, यो सानो एउटा आकलन गर्ने अङ्क एउटा पाटो हो।
उसको ब्याकग्राउन्ड चाहिँ के हो?
समग्र पाटो चाहिँ उसको जीवन व्यवहार, उसको अनुशासन, उसको इमान्दारिता, उसले चाहिँ समाजलाई कसरी पढ्यो, जीवनलाई कसरी पढ्यो, ऊ कति इमान्दार र अनुशासित छ, त्यही मान्छे सफल मान्छे हो। आम विद्यार्थी बाबु नानीहरू नम्बर धेरै ल्याएँ भनेर पनि धेरै खुसी, धेरै नै उत्साहित हुने र अलिक कम आयो भनेर धेरै निराश हुनुपर्ने स्थिति छैन। म जीवन र व्यवहारमा असल छु, म अनुशासनमा असाध्यै धेरै इमान्दार छु, मैले जीवन जगत बुझिया छु भन्न थाल्यो भने त्यस्ता बाबु नानीहरू भोलि यो जीवन दुनियाँका सफल मान्छे हुन्। उनीहरू यो दुनियाँमा भोलि सफल बन्न सक्छ, निस्किन्छन्, त्यो कुरामा त ढुक्क छु म।
सफल भएर निस्किन्छन्। जस्तो सर अब यो एसएलसी त्यो बेला हामीले दिएको फलामे ढोका, अब यो त यति ठुलो ढोका, हिजो पत्रिकामा जसरी रिजल्ट आउँथ्यो हेर्नेको घुइँचो हुन्थ्यो, उत्साह हुन्थ्यो, अहिले पनि त्यो स्थिति अब केही कम भएको हो कि भन्ने पनि छ।
हजुर,
हिजोको एसएलसी र अहिलेको एसईमा सरले केही भिन्नता पाउनुभयो? हिजो 32 अङ्क ल्याएपछि पास हुनुपर्ने स्थिति, फेल त धेरै हुन थाल्यो, अब पास गर्नुपर्छ, अब ग्रेडिङमा लग्नुपर्छ, कोही पनि विद्यार्थी फेल हुँदैनन् भनेर नि यो ग्रेडिङ ल्याइएको होइन।
अब यो सबैलाई पास गर्नुपर्छ भन्ने ग्रेडिङ ल्याइएको होइन। यो जिपिए सिस्टम यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि एउटा मानक भएको कारणले गर्दा यसलाई जिपिएमा लगिएको हो। जिपिए लाने बित्तिकै बिचको केही समय चाहिँ एसई र एसएलसी परीक्षाको, 12को एसएलसीको पनि एसईको पनि खासै धेरै चर्चा परिचर्चा रहेन। यो वर्ष चाहिँ जब एनजी भन्न निस्क्यो नि, जब परीक्षा बच्चाहरूले अर्को वर्ष जाँच दिनुपर्ने वा दुई विषय फेरि केही समयपछि चाहिँ ग्रेड वृद्धिको परीक्षा दिन पाउने भन्ने आयो र अहिले 47.86% पास भए भन्ने जुन बाहिर व्यापक आयो नि, त्यसपछि यो वर्ष चाहिँ एसईको रौनक आयो।
विगत वर्षहरूमा यो 4-5 वर्ष खासै रौनक थिएन, किनभने कुन स्कुलले कति ल्यायो, अब सबै पास भएको जस्तो हुन्थ्यो स्कुलहरूको पनि, धेरै ल्याउने स्कुल पनि चुपचापै देखिन्थे, अलिक कमजोर रिजल्ट भएको स्कुलले पनि राम्रै गर्यो भन्थे, न कतै मूल्याङ्कन भएको सुनिन्थ्यो न केही।
त्यो थिएन नि, त्यो देखिँदैन थियो।
अहिले देशभरि चर्चा परिचर्चा छ। अहिले भर्खर तपाईँले सुन्नुभयो, मैले देशभरिका टप टप स्कुलहरूको फोन गरेर कति आयो, 4 GPA कसले ल्यायो, कतिजना आयो, तपाईँको चाहिँ 3.6 भन्दा माथि कतिजनाले ल्याए, कसको के भयो।
यहाँले फोन गर्दै हुनुहुन्थ्यो, यहाँले बुझ्दै हुनुहुन्थ्यो।
अहिले चाहिँ निकै निकै ठुलो खुल्दुली छ। एनजी कतिजनाको आयो, कति प्रतिशत रिजल्ट भयो, 47-48मा तपाईँको विद्यालयको कति भयो, मेरो विद्यालयको कति भयो, अर्को टिआर सरको स्कुलको कति भयो, अर्को स्कुलको कति भयो, म कहाँ पुगेँ। अहिले चाहिँ यसले राम्रै रौनक, राम्रै छलफल र राम्रै रौनक दिएको छ। यो सकारात्मक पाटो हो।
सरले एसएलसी र एसईलाई यो अन्तर उहाँहरूको के देखिन्छ सर, यो बुझ्नुपर्दा?
अब एउटा कुरा हामीलाई चाहिँ के लागिरहेछ भने 12 कक्षा एसएलसी लेभल हो, अहिले सरकारले पनि निर्णय गरिसकेको छ र हाम्रा मानसिकताहरू चाहिँ 10 कक्षा नै एसएलसी हो कि जस्तो जस्तो त्यही धङधङ्गी हाम्रो बिचमा छ।
अहिले पनि त्यही छ।
स्कुल लिभिङ सर्टिफिकेट त 12 कक्षाबाट जाने हो, यो त सी एक्जाम हो होइन। 10 कक्षासम्मको एउटा कस्तो छ त बच्चाको रिजल्ट हेरौँ भनेर आधारभूत तह भनेको एसएलसी हो 12को। यो 10 कक्षाको मार्कसिट सर्टिफिकेट कहीँ कहीँ पेस गर्न पर्दैन आगामी दिनमा, किनभने आधारभूत तह नै एसएलसी त 12 भनिसक्यो, 12 चाहिन्छ।
अब 12 चाहिन्छ।
तर हाम्रो मानसिकता अहिले पनि के भइरहेछ भन्दा एसएलसी नै हो 10 पनि, एससी चाहिँ एसएलसी नै हो जस्तो जस्तो एउटा त्यो भानभित्र भएको छ। र अर्को कुरा विविध बहानामा कोही प्राइभेट कलेजहरूले वा सरकारी स्कुलहरूले पनि, सरकारी चाहिँ बोर्डिङ स्कुलहरूले पनि विद्यार्थी भर्ना गर्ने नाममा यसो उसो भनेर यो एसईलाई पनि धेरै हाइलाइट गरेर अगाडि बढाउने प्रचलन छ। यो त्यति राम्रो प्रचलन होइन। जो विद्यार्थी 10 कक्षासम्म पढेको छ जहाँ 12सम्म त्यहीँ पढ्ने हो, त्यहाँ 12 कक्षा छैन भने अर्को ठाउँमा जाने, होइन भने एसएलसी नै पास भएको छैन अनि एसई मात्र यसो हेरेको हो, सामान्य कुन छ त तिम्रो हैसियत के भयो त, यहाँसम्म आइपुग्दा तिमी कस्तो रह्यौ भन्ने हेरिएको परीक्षा हो त्यो। त्यो परीक्षालाई नै एसएलसी ठानेर अहिले चाहिँ भौतारिनी चाहिँ बालबच्चाहरू बाबु नानीहरू छन्, त्यो कुरामा कन्ट्रोल गर्नुपर्छ। मलाई लाग्छ एसएलसी 12 हो, 12को एसएलसीलाई अलि रौनकका साथ अगाडि बढाउने, 10को परीक्षा पनि एउटा ब्रेक हो, यो ब्रेक लाउने, त्यो परीक्षालाई पनि एउटा मर्यादित बनाउने, राष्ट्रिय रूपको एउटा चाहिँ परीक्षाको रूपमा अगाडि बढाउन सकियो भने बच्चाको गुणस्तर राम्रो बन्छ, बच्चाले मेहनत गरेर पढ्छ। 10 कक्षा नै परीक्षा हुँदैन, एसई पनि 11 पनि अहिले त हुँदैन, एकैचोटि 12 हो भनेपछि गुणस्तरमा ह्रास आउन सक्छ। मलाई लाग्छ यो एसई परीक्षालाई प्रदेश तहमा लगेर भने पनि वा राष्ट्रिय लेभलमा जसरी भए पनि यही मर्यादामा यही हिसाबमा परीक्षा लैजाने र एसएलसीलाई चाहिँ राष्ट्रिय माहौलको परीक्षा बनाउने ढङ्गले अगाडि जाँदा नै बेटर हुन्छ। मलाई लाग्छ 32 पास मार्क थियो पहिला, 35 बनाएको छ, अहिले 35 बनाएको छ। बच्चाको गुणस्तर वृद्धि गर्नुपर्छ भन्ने कुरा त्यसले पनि सङ्केत गरिरहेको छ।
3 अङ्क अब उसले थप प्रयास गर्नु पर्यो।
गर्यो। अर्को कुरा प्र्याक्टिकल र थ्योरिटिकल जोडेर 35 ल्याए हुन्थ्यो, त्यो हटाएर अहिले प्र्याक्टिकलमा छुट्टै थ्योरिटिकलमै पास हुनुपर्छ भनेको छ। यसले पनि शैक्षिक गुणस्तरलाई निकै सपोर्ट गरेको छ। मलाई लाग्छ यसको देखिने चाहिँ केही वर्ष लाग्न सक्छ। 2-4 वर्षपछि यहाँबाट उत्पादित बच्चाहरूले गरेको प्रगतिले नै यो रिजल्टको चाहिँ सही मूल्याङ्कन हुन्छ। होइन भने पढ्दैन पढ्दैन पास हुन्छ, यसै पास भइहालिन्छ, के मतलब भन्ने भयो बच्चालाई भने बच्चाले पढ्दैनन्, टिचरले नि मेहनत गर्दैनन्। अब त टिचरले लाग्नु पऱ्यो नि, सरकारले पनि कसिएर अब गुणस्तर बढा भनेको छ। अब टिचरले चाहिँ कसिएर क्लासरुम प्रेजेन्टेसन गरेन भने त टिचर पनि टिक्दैन। त्यस कारणले गर्दा टिचर जिम्मेवार बन्यो, बच्चाले मेहनत गरेर पढ्यो, अभिभावकले पनि त्यो वातावरण बनाइदिनु भयो पढ्न, अनि शैक्षिक गुणस्तर उठ्यो।
त्यही मानसिकतामा अभिभावक पनि जानु पर्यो।
कसैले हाम्रो बच्चालाई अब हेप्न सक्दैनन्, हाम्रो बच्चाको गुणस्तर कमजोर बन्दैन। यो देशको गुणस्तरीय शिक्षा अझै बढ्छ, अझै माथि जान्छ भन्ने लाग्छ मलाई चाहिँ।
टिआर सर, यही एसई र एसएलसीमा यहाँले के अन्तर भिन्नता केही पाउनुभयो?
अब तुलनात्मक रूपबाट अहिलेको कक्षा 10लाई एसई र 12 कक्षालाई एसएलसी मानेर हेर्दाखेरि एउटा दृष्टिकोण हो। हिजोको एसएलसी भन्नु तपाईँ हामीले दिँदाखेरिको एसएलसी 10 कक्षाको परीक्षा र अहिलेको 10 कक्षाको परीक्षालाई तुलना गरेर हेर्दा एउटा पाटोमा आउँछ। मैले अघि पनि सुरुमा भने हिजो विद्यार्थीहरूमा पठन संस्कृतिको एउटा बेग्लै किसिमको लगाव थियो। कक्षा बढ्दै गइसकेपछि एउटा बेग्लै प्रकारको लगाव थियो, विद्यार्थीहरू अलिक बढी मेहनत गर्थे, अध्ययनशील थिए, एनालाइटिकल किसिमका प्रश्नहरूका उत्तरहरू एनालाइटिकल प्रकारका हुन सक्थे।
अहिले विद्यार्थीहरूको एसईई दिने विद्यार्थीहरूको त्यो क्षमता क्रमशः ह्रास हुँदै गएको छ र डिजिटल कुरोहरूको इम्प्याक्टहरू बच्चाहरूको लेखन शैलीमा, पठन शैलीमा पनि इम्प्याक्टहरू बढी पर गर्न गएको छ। अभिभावक पनि त्यो विषयले चिन्तित हुनुहुन्छ। अब यो चाहिँ हिजोको र आजको एसईईको, एसएलसी र एसईईको कुरो भने अहिलेको कुरोमा हेर्नुहुन्छ भने कक्षा 12 र 10 कोमा पनि म करिब करिब यो कुरोको इम्प्याक्ट सबैभन्दा बढी विद्यार्थीहरूमा देख्दछु। तुलनात्मक रूपबाट यसको क्वालिटीको बेसमा अध्ययन गरेर हेर्दाखेरि चाहिँ कक्षा 10 को र 12 को क्वालिटीमा अब यो पल्ट भएको सुधारले के इम्प्याक्ट पार्छ त्यो हेर्न बाँकी छ। पूर्ण सरले भने जस्तै यसले सकारात्मक प्रभाव पार्छ भन्ने हामी सबैको एउटा विश्वास छ। नत्र भनेदेखि चाहिँ हिजोसम्मको कुरोले चाहिँ यसले सकारात्मक प्रभाव पारेको थिएन। त्यो एसएलसी र एसईको छैन, पहिला पहिला समग्रमा हिजोसम्म चाहिँ अब चाहिँ पार्न सक्छ भन्ने मलाई लाग्छ।
पारेको छैन। त्यसो भए समग्र रूपमा हेर्नुपर्दा अहिलेको स्थितिमा
मलाई व्यक्तिगत रूपमा यो लागेका पक्षहरू 3-4 वटाहरू हुन्। कक्षा 10 उत्तीर्ण गरेर आएको कक्षा 11मा हिजोसम्म पढ्न आएको विद्यार्थी अथवा हिजो कक्षा 12 पास गरेर कलेज तहमा प्रवेश गरेको विद्यार्थीको शैक्षिक स्तरको एउटा आधार तय गर्ने हो भने त्यो आधारमा हिजोको तुलनामा, योभन्दा कोरोना कालभन्दा अगाडिको तुलनामा विद्यार्थीहरूको जुन तह थियो, जुन क्षमता थियो, त्यो क्षमता देखिँदैन। अब यसले सुधार गर्छ भन्ने मलाई लाग्छ। यो चाहिँ स्वाभाविक कुरो हो।
अब यो समग्रमा हामीले रिजल्टको कुरा गर्नुपर्दा रिजल्टले के देखायो भने यो देशको शिक्षा प्रणाली साँच्चै हामी अहिले पनि कमजोर स्थितिमै रहेछौँ। यो के टिट लाग्दो अस्तव्यस्त स्थितिमा पुग्यो, किन चाहिँ यो अवस्था आयो भन्ने साँच्चै देशको शिक्षा प्रणाली सर अहिलेको हिसाबले हेर्नुपर्दा कस्तो छ? यहाँले निजी क्षेत्रबाट अझ हेरिरहनु पर्दा
होइन, रिजल्ट
राज्यले करोडौँ लगानी गरेको छ, शिक्षा पहिलो प्राथमिकतामा छ, तर पनि भविष्य अन्धकार छ विद्यार्थीको।
सही कुरो हो। होइन, शिक्षाको आधार भनेको समग्र राष्ट्रको निमित्त भोलिको निमित्त चाहिने कस्तो प्रकारको जनशक्तिको आवश्यकता हो, राष्ट्रको प्रक्षेपण के हो, कुन कुन क्षेत्रमा कुन कुन प्रकारका विज्ञता, कुन कुन प्रकारका क्षमता भएका ऊहरू चाहिने हुन्, त्यो कुरोको आधार तय गरेर तदनुरूपको नीतिहरू, शैक्षिक व्यवस्थापनहरू, सुधारहरू गरेर लिएर जानुपर्ने हो। समग्रमा मैले हेर्दाखेरि हामी अहिले सबैभन्दा ठुलो खाल्डो कहाँनिर छौँ भने कक्षा 12 पास गरिसकेपछि वा कलेज तहको विद्यार्थीहरूले पास गरिसकेपछि त्यहाँ एउटा यत्रो ठुलो भ्याक्युम हामीले क्रिएट गरेको छौँ। विद्यार्थीहरू त्यहाँ चाहिँ एउटा ठुलो अन्धकार देखिरहेछन्, शैक्षिक भविष्य खडाए खाडो वालो चाहिँ पर्छ भन्ने किसिमको मनोविज्ञान कता कता विकास देख्नुभएको छ नि।
ठुलो खाडल अगाडि छ, खाडलमा पर्नुपर्छ भन्ने थाहा।
सामाजिक सञ्जालहरूमा विद्यार्थीहरूले आफ्ना भावनाहरू सम्प्रेषण गर्दाखेरि कस्तो प्रकारबाट गर्छन्, उनीहरू समग्र राज्यको भोलि, राज्यभित्र भोलिको आफ्नो सुनिश्चित भविष्यप्रति आशावादी हुन सकेका छैन।
बिदाई हुँदै गर्दा पनि हामीले सामाजिक सञ्जालमा देख्यौँ, भोलि खाडीमा भेटौँला भन्ने किसिमका कुराहरू लेखेर टी सर्ट सर्टहरूमा
भेटौँला भन्ने जस्तो विषयहरू अब त्यो मनोविज्ञान बोकेर बसेको एउटा विद्यार्थी कक्षाभित्र बस्दाखेरि त्यो विषयवस्तुप्रति कति लालायित हुन्छ र एकछिनको लागि मानिलिनुहोस्। उसले के देख्छ भने यो राज्यभित्र हो, यो कुरो चाहिँ राज्यले सबैभन्दा पहिलो रूपमा एकदमै मेहनत गर्ने विद्यार्थीहरूलाई तँलाई तुरुन्तै म रोजगारी दिन सक्छु, राम्रा अवसरहरू दिन सक्छु, यो देशको सबैभन्दा राम्रो ठाउँमा तँलाई पुर्याउने व्यवस्था दिन सक्छु, एउटा प्रणाली दिन सक्छु भन्ने कुरोको आशा दियो भने विद्यार्थीहरूले मेहनत गर्ने र प्रभाव त्यो आउनु पर्यो नि।
त्यो मनोवैज्ञानिक त्यो हिसाबले
पहिलो कुरो त त्यो आउनु पर्यो। त्यो आउन एकछिनको लागि मानिलिनुहोस्, अर्थ केही कुरो तुलना न, मैले बाहिरको एडभोकेसी गरेको पनि होइन, क्रिटिसाइज देशको गरेको पनि होइन, तर 12 कक्षा पास गरेको एउटा विद्यार्थी विदेश जाने बित्तिकै ऊ 4 घन्टा मेहनत गर्छ, काम गर्छ, $20 कमाउँछ अथवा $40 कमाउँछ, अनि अर्को 4 घन्टा गएर पढ्छ। 4 घन्टा काम गर्दाखेरि ऊ के सोध्छ भने अर्को 1 घन्टा काम गऱ्यो भने म $50 बनाउँछु, अनि त्यो गऱ्यो भने म मेरो सेमिस्टर यो टाइममा सक्छु। उसले आफ्नो जीवन एउटा सिस्टममा लिएर जान्छ र उसको निमित्त त्यो काम, श्रम, त्यो अध्ययन, उसको जीवनयापन एउटा शैलीमा विकसित भएर जान्छ। त्यो कुरो हामी हाम्रै समाजभित्र किन गर्न सक्दैनौँ, यहाँभित्र किन गर्न सक्दैनौँ? अथवा अहिले नेपालमा जति पनि नीति निर्माण गर्ने अथवा विज्ञता चाहिने ठाउँहरू छन्, त्यो ठाउँहरूमा त्रिभुवन विश्वविद्यालय वा काठमाडौँ विश्वविद्यालय वा विश्वविद्यालयहरूबाट भएका उत्कृष्ट मान्छेहरूलाई व्यवस्थापन गर्न किन सक्दैनौँ? सपोज मानिलिउँ अहिले पनि
त्यहाँ त उहाँहरूलाई चिन्न सक्ने स्थिति छैन।
छैन, त्यो
सल्लाहकार त्यहाँका बौद्धिक व्यक्तित्वहरूलाई राख्नुपर्छ, उहाँहरूका सल्लाह लिनुपर्छ भन्ने स्थिति त देखिँदैन।
देखिँदैन। त्यो कुरो विद्यार्थीको विद्यार्थीहरूले त्यो कुरोको अनुभूति गर्न नपाउन्जेलसम्म शिक्षामा गर्न किन सके, अरू कुनै कारण होइन है। मान्छेको एउटा प्रवृत्ति के हुन्छ भने केही न केही कुरोको आश गर्छ, लोभ गर्छ, ऊ केही न केही मोटिभेटेड हुने फ्याक्टर हुन्छ। त्यो मोटिभेटेड हुने फ्याक्टर चाहिँ हामी जस्ता मान्छेहरूले वा राज्य सञ्चालन गर्ने मान्छेहरूले र जिम्मेवार लिने मान्छेहरूले, विद्यालय तहमा विद्यालयका प्राचार्यहरूले, टिचरहरूले विद्यार्थीलाई दिनुपर्छ मोटिभेसन, होइन? अनि विद्यार्थीले त्यो सक्दा नसक्दा राज्यले उसलाई दिन सक्नुपर्छ सुरक्षण, तिमी यहाँनिर जान्छौ, यो पाउँछौ, यो सबैभन्दा उत्कृष्ट रूपमा साथमा भन्ने कुरोको फिलिङ भइदियो भने तपाईँको आफ्नो राज्य नहुँदा पनि विद्यार्थी विदेशमा गएर त्यो श्रम गरिरहेछ नि, त्यो उसले आफ्नो शैक्षिक दक्षता पनि देखाइराखेको छ नि, त्यहाँ गएर उत्कृष्टता पनि देखाइराखेको छ नि।
राज्य छ तिमीहरूको साथमा।
त्यही कुरो हामीले यहाँभित्र विकास गर्न नसकेको कुरोको इम्प्याक्ट कता कता विद्यालय शिक्षामा किन पर्न गयो भन्दाखेरि विद्यार्थी भोलिको निमित्त सपना देखेर जुर्मुराएन, जुर्मुराउनुपर्छ त्यो कुरो, त्यो महत्त्वपूर्ण।
उसले आफ्नो सपना देख्न सकेन यो देशमै।
सकेन, देखेन, त्यो बिल्कुलै देखेन, नदेखेको परिणाम यो। अब त्यसमा सुधार गर्न सक्ने किसिमको परिपाटी हामीले गर्न नसकुन्जेलसम्म मैले किन पनि भनेको भने मैले 2 घन्टा जस्तो अघि सर पूर्ण सरले भन्नुभयो त्यो कुरोसँग म करिब करिब एउटा केसम्म छु नि। हिजोसम्म के थियो भने पढे पनि पास नपढे पनि पास थियो, नपढेदेखि फेल हुन्छ भन्ने भयो नि एउटा एकछिनको लागि मानिलिउँ, नपढेदेखि पास हुने हुने होइन थियो हो करिब करिब एउटा कुरो चाहिँ
पढे पनि पास हुन्छ, नपढे पनि पास भइने हो। त्यहाँ त अभिभावक पनि जिम्मेवार भएन, विद्यार्थी भएन, समाज भएन।
सबै। अब पढेपछि पास हुन्छ, पास भएर उत्कृष्ट भयो भने सम्मानित हुन्छ, राम्रो अवसर पाइन्छ भन्ने अवसर सृजना गर्न सक्यो भने स्वाभाविक रूपमा गर्छ भन्ने वातावरण दिन सक्नु पर्यो।
पढेकाहरूलाई चाहिँ राज्यले यस्तो गर्छ है,
यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरो हो। त्यसले नै विद्यालय तहकोदेखि एउटा गराउँछ। अर्को महत्त्वपूर्ण भट्ट सर के कुरो छ भने चाहिँ हामी 40औँ वर्षदेखि विद्यालय शिक्षाको परम्परागत शैलीमा चाहिँ छौँ। रिजल्ट कस्तो भयो भन्ने कुरो सुरुवात गर्नुभन्दा पहिला पाठ्यक्रम कस्तो भयो, पाठ्यपुस्तक कसरी बने, शिक्षण विधि के कस्तो थियो, कसको बारेमा पढाइ, अनि त्यो तिनवटाको निचोड आएर अनि परीक्षाको रिजल्टको कुरो आउँछ।
कसका बारेमा पढाइँदैछ, के पढाइँदैछ, 3 घन्टामा त्यो सबै कुरा
आउँछ। तिनवटा पक्षलाई चाहिँ इग्नोर गरेर बस्यौँ हामीले, सपोज मानिलियौँ। अनि परीक्षा मात्रै कस्तो भयो भने परीक्षा त के र, परीक्षा त त्यही हिजोको परम्परागत शैलीलाई हामीले अवलम्बन गरेका छौँ। 3 घन्टामा विद्यार्थीले कति घोकेर लेख्न सक्छ त्यो लेखेको आधारमा मूल्याङ्कन गरेका छौँ। त्यो मूल्याङ्कनको आधारमा त उत्कृष्ट, त कमजोर, त ए बी भनेर छुट्याएका छौँ।
तोकिदिएका छौँ।
तोकिदिए, त्यति नै हो अहिलेको परीक्षा प्रणाली। अनि अहिले के भयो, त्यो विद्यार्थीमा भएको अन्तर्निहित प्रतिभा चाहिँ, क्षमता चाहिँ गुणना त्यो मूल्याङ्कन गर्न नसकेको हुनाले के देख्यो भने ए प्लस ल्याउने विद्यार्थी भोलि गएर असफल भए जस्तो देखिने, अनि सी ल्याउने विद्यार्थी चाहिँ सफल भए जस्तो देखिने। किनभने
सफल भएको भोलि टिचरले देख्दा गर्व गर्नुपर्ने, हिजो त यही विद्यार्थी त राम्रो रहेछ अहिले भन्नुपर्ने स्थिति।
ओ सबभन्दा कुरो अहिले देखियो नि त, कता कता के देख्यो भने जो विद्यार्थीको क्षमता थियो भित्रबाट, उसमा जुन एडेप्टेबिलिटी थियो त्यो कुरो चाहिँ सीवालासँग थियो, घोक्न सकेन उसले, घोक्ने अगाडि गयो, त्यो कमजोर पछाडि रह्यो, यो देखिएको जस्तो लाग्छ मलाई। त्यसैले गर्दाखेरि हामीले अब एकछिनको लागि भन्नुहोस्, संसारमा थुप्रै परीक्षा प्रणालीहरू प्रचलित छन् होइन। त्यो आइल्सको अथवा यो उसको के अरे अङ्ग्रेजी उसको चाहिँ परीक्षाहरू गर्दाखेरि, कुनै पनि परीक्षाहरू गर्दाखेरि एउटा ठाउँमा गरेको परीक्षाले नि संसारभरिका विद्यार्थीहरूको मूल्याङ्कन त गरिरहेछ नि, र त्यसमा कुनै किसिमको ठुलो मतमतान्तर, ठुलो डिफ्रेन्सेस आएको छ।
आइएल्स भयो, पिटी भयो, यो
त्यो जेआरई भयो, स्याट भयो, यो परीक्षा प्रणाली जुन एउटा विकास गरियो त्यो परीक्षा प्रणालीले समग्र विद्यार्थीको क्षमताको त मूल्याङ्कन त गरेको छ नि होइन।
उसको अङ्ग्रेजी कस्तो छ,
आखिरमा परीक्षा प्रणालीका विविध विषयहरू हुन्छन्। र अर्को कुरो के पनि भयो भन्नुहुन्छ भने यो विद्यालय तहको यो सुधार गर्नको निमित्त एउटा कुरो चाहिँ जरुरी के छ भने हामीले पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षण विधि पहिलो नम्बरमा सुरुवात गरेर त्यहाँबाट जानु पर्यो। त्यसमा अर्को कुरो के गर्नु भएन, अलिकति सरकार कहिलेकाहीँ विभेदकारी छ, हेर्नुहोस् है, यसलाई अन्यथा नमान्नुहोस्, छ कसरी छ भन्नुहुन्छ भने यी समग्र प्रणालीहरूमा निजी क्षेत्रलाई कहिले पनि लिएर हिँड्न चाहँदैन।
सरकार विभेदकारी कसरी भयो?
निजी क्षेत्रलाई चाहिँ ऊ निर्देशित मात्रै गर्न चाहन्छ। निजी क्षेत्रको सहकार्य बिना, किन निजी क्षेत्र चाहिँ जहिले पनि सर्भाइभलको निमित्त सबैभन्दा बढी स्ट्रगल गरिरहेको हुन्छ। सर्भाइभलको निमित्त स्ट्रगल गर्नेले अप्सन खोज्छ, जहिले पनि विकल्प खोज्छ। त्यो विकल्प गर्नेसँग थुप्रै आधारहरू हुन्छन्। त्यसले गर्दाखेरि जस्तो पाठ्यक्रम निर्माण गर्ने प्रक्रियादेखि लिएर अन्य सम्पूर्ण प्रक्रियाहरूमा कि एकछिनको लागि सामुदायिक विद्यालयका 10 जना शिक्षकहरूलाई तालिमहरूमा सहभागी गराइराख्दाखेरि संस्थागतका सहभागी गराउने किन नहुने?
होइन? अब काठमाडौँ के अरे महानगरपालिका वा ललितपुर महानगरपालिकामा अहिले हेर्नुहुन्छ भने संस्थागत विद्यालयहरूको घनत्व चाहिँ तुलनात्मक रूपमा बढी छ।
सामुदायिक विद्यालयप्रतिको आकर्षण पछिल्लो समय
अहिले केही समय पछिल्लो समय बढाएको छ, त्यसका केही राम्रा पक्षहरूले गएका छन्, केही बाध्यकारी पक्षले गएका छन्। बाध्यकारी पक्ष भनेको के भने 9 र 10 मा तैँले सामुदायिक विद्यालय पढिनस् भने छात्रवृत्ति पाउँदैनस् भन्ने छ, राम्रो विद्यार्थी जानु पर्यो त्यहाँ एकछिनको लागि। राज्यले त एउटा उत्कृष्ट विद्यार्थीलाई दिने सुविधा हो नि त्यो त, होइन? अनि तपाईँको त्योदेखि प्रति अर्को केमा गयो, अरू विभिन्न कारणले गर्दाखेरि डिमोटिभेटेड गर्ने, त यो सेक्टरमा गइस् भने चाहिँ तैँले यी कुराहरू पाउँदैन, थुप्रै कुराहरू पाइस्, नभएदेखि पाइनस् भनेपछि मेरै विद्यालयमा पनि कक्षा 6 मा वा 7 मा 8 मा पढेका उत्कृष्ट विद्यार्थी स्वाभाविक रूपमा सामुदायिक विद्यालयतिर जान्छन्।
सेवा सुविधा पाइस्,
धेरै ठाउँहरूमा त्यो भएको छ। परिणाम सामुदायिक शिक्षा प्रणाली होइन, एकदमै सामुदायिक शिक्षा यसो राज्यले सामुदायिक विद्या प्रणालीलाई, शिक्षा प्रणालीलाई गरेको लगानी भनेको यो देशको बालबालिकालाई गरेको लगानी हो, यसरी बुझ्नुपर्छ।
त्यो जानु त राम्रो हो नि। सामुदायिक विद्यालय सरकारले लगानी गरेको छ, राज्यका करोडौँ संरचना बनेका छन्।
त्यो बालबालिका चाहिँ त्यहाँ पढ्ने पनि बालबालिका हो, संस्थागतमा पढ्ने पनि बालबालिकाको। राज्यले अवसरमा चाहिँ समानता दिनुपर्छ। कुनै पनि व्यक्तिलाई अवसर दिँदाखेरि चाहिँ अवसरमा विभेद गर्नु हुँदैन।
त्यसमै पूर्ण सर, राज्यले यो विभेद, यो पटक पटक उहाँहरूको एउटा गुनासो के हुन्छ भने राज्यले हामीलाई नजरअन्दाज गर्दै गयो, तपाईँ निजी हो, निजीमै बस्नुपर्छ, हाम्रो बन्धनमा बस्नुपर्छ भन्ने स्थिति आयो। त्यही कारणले संस्थागत जुन विद्यालयहरूमा पनि मनोमानी बढ्यो, उहाँहरूले रिजल्ट जस्तो आए पनि राज्यले सहयोग त हामीलाई नै गर्छ, राज्यले लगानी त हामीलाई नै गर्छ, जस्तै सुकै शिक्षक भए पनि राजनीति गर्न पाइन्छ भन्ने स्थिति मनस्थिति बनेको हो।
मलाई त्यस्तो लाग्दैन, किनभने सामुदायिक विद्यालय र संस्थागत विद्यालय दुइटै सरकारका विङ्सहरू हुन्। एउटा निजीमा चल्यो, एउटा सरकारले लगानी गरेर चलायो।
तर राज्य मान्दैन उहाँले भन्नुभयो अघि,
म भन्दैछु, पहिलो कुरा उहाँहरूले स्वीकृति लिँदा नै हामी सरकारका सेवा शर्त सुविधा लिने छैनौँ भन्नुभएको छ। त्यो अरू माग्नु भए पनि होइन, ट्रेनिङका कुरा, अरू शैक्षिक गतिविधिमा हामी पनि सबै हिँड्न पाए हुन्थ्यो भन्ने कुरा हो।
त्यही बालबालिकामा जुन लागू हुन्छ
र मलाई के लाग्दछ भने अहिले सामुदायिक विद्यालयप्रति आम अभिभावकको, आम सोसाइटीको पनि निकै ठुलो आशा छ। सामुदायिक विद्यालयप्रति सरकारले पनि सामुदायिक विद्यालय उठाउन जमर्को गरेका छ र आम सोसाइटीले पनि अब त सामुदायिक विद्यालय उठाउनु पर्यो, किनभने त्यो समाजका स्कुलहरू हुन्। समाजले खोल्यो, यसको कसैको लगानी छ, कसैको हजुरबाले खोल्यो होला, कसैको बुवाले खोल्नुभयो होला, अनि त्यो आफ्नो बुवा हजुरबाको चाहिँ नामको खातिर पनि माया छ नि त, त्यो कसिएर लाग्नु भएको छ।
त्यहाँ केही न केही लगानी छ, माया छ नि त्यहाँ।
मलाई लाग्छ सरकारले धेरै लगानी गर्यो शिक्षामा भन्ने कुरा ऐ सरले उठाउनु भयो, त्यो कुरामा म सहमत छैन।
होइन सर, हामीले देखेका छौँ।
सरकारले लगभग
आज सुदूरपश्चिम र कर्णालीकै कुरा गरौँ, त्यहाँ करोडौँका भवन छन्, त्यहाँ विद्यार्थीभन्दा शिक्षक बढी छन्, त्यहाँ हामी पुगेका छौँ,
छन् हो। मलाई के लाग्छ भने अहिले 20% शिक्षामा बजेट विन्यास गर्छु भन्न सरकारले धेरै पटक सबै पार्टीका, सबै सरकारमा जाने पार्टीका नेतृत्वहरूले घोषणापत्रमा लेख्नुभयो। बजेट छुट्याउने बेला 11-12% छुट्याउनु भएको छ। अर्को कुरा, एकाध जिल्लाहरूमा विद्यार्थी असाध्यै कम छन्, माइग्रेट भएर मान्छेहरू अन्त गए, ती ठाउँहरूका भवनहरू ठुल्ठुला छन्, शिक्षक धेरै छन्, त्यसको मिलान गर्न बाँकी छ, त्यो गर्नुपर्नेछ।
बाँकी छ।
स्कुल चाहिँदैन भने त्यसलाई मर्ज गरौँ, बरु एउटा केन्द्रीकृत स्कुल बनाऊँ, राम्रो होस्टेल बनाऊँ, त्यहीँ राखौँ, बच्चालाई राम्रो व्यवस्थित ढङ्गले पढाउँ।
हो, त्यो विकट रहेका गाउँहरूमा
विद्यार्थी थोरै छन् अनि टिचर धेरै छन्, त्यो भनेर टिचरलाई गाली गरेर गाउँमा जनतै छ, त्यहीँ पढ्ने विद्यार्थी नै छैन, झरिसक्यो बसाइ झरेर। जहाँ घनत्व छ त्यहाँ सामुदायिक स्कुलमा तपाईँहरूले देख्नु भएको छ 8000सम्म विद्यार्थीहरू एउटा सामुदायिक विद्यालयमा पढ्छन्, 4-5 हजार विद्यार्थी हाम्रो 3800 4000 विद्यार्थी हाम्रो स्कुलमा पढ्छन्, 400 लगभग विद्यार्थीले अहिले एसईई दिए।
छन्, राम्रो छ, केही ठाउँमा धेरै राम्रो गर्नुभएको छ संस्थागत विद्यालयले।
बुटवल कालिकाको चाहिँ मानव ज्ञानले अहिले चाहिँ 670 जना विद्यार्थीले एसईई परीक्षा दिए। यही विश्वनिकेतन काठमाडौँको लगभग 300 विद्यार्थीले एसईई परीक्षा दिए। छन् नि त। सामुदायिक विद्यालय होइन, राजनीति गर्न पाइन्छ, त्यहाँ गुणस्तर छैन, यो कुरै होइन, कुरै होइन। सामुदायिक विद्यालयमा भए पनि संस्थागत विद्यालयमा भए पनि आस्था विचार कसैले बोक्यो होला, स्कुल छोडेर पार्टीको झन्डा बोकेर गयो भने कारवाही गर्दा हुन्छ, त्यस्तो गर्न पाइँदैन। स्कुल बनाउनु पर्यो, बिहान बेलुका दिउँसो यसो यो ठिक यो बेठिक भन्ने सम्म अधिकार चाहिँ तपाईँलाई पनि छ, संस्थागत पनि छ, सामुदायिकमा पनि छ, कर्मचारीलाई पनि छ। त्यो सबैले गर्ने कुरा चाहिँ
तर त्यो संस्थाभित्र लगेर संस्थालाई त्योतर्फ
टिचरलाई सामुदायिक विद्यालयका टिचरलाई कसरी डोमिनेट गर्ने भनेर ल्याइएको अस्त्र हो त्यो। त्यो कुरामा हामी सहमत छैनौँ। र दोस्रो कुरा, बजेट कम छ। हेर्नुहोस्, विद्यालयमा कर्मचारी छैन, लेखापाल छैन, भौतिक पूर्वाधार त अलिअलि बनाइदिएको छ, शैक्षिक सामग्री छैन, ल्याब लाइब्रेरीलाई पैसा छैन, खानेपानीलाई पैसा छैन, बिजुली बत्तीलाई पैसा छैन। 35-36 हजार रुपियाँ एक वर्षको मसलन्ना खर्च दिन्छ। त्यो स्कुलमा कतिपय स्कुलहरूमा 50-60 हजारसम्म बिल तिर्नुपर्छ बिजुलीको, 35 हजारले त्यो पुग्छ, सम्भव छ। अनि निःशुल्क भन्न घोषणा गरिदिने केन्द्रमा पाउँदैनस् खबरदार भन्ने।
एक रुपियाँ उठाउन नपाउने।
अनि स्कुलमा विद्यार्थीको चाप छ, दरबन्दी छैन। कहीँ थुप्रिए होलान् दरबन्दी, कहीँ गाउँ दूरदराजतिर दरबन्दी होलान् कि मिलान गरेर ल्याइदिनु पर्यो दरबन्दी, कि त्यो स्कुललाई पुग्ने भौतिक पूर्वाधार शैक्षिक सामग्री सबै व्यवस्थित गरेर निःशुल्क भन्नु पर्यो। त्यो केही पनि नभन्ने, दोष टिचरलाई थोपारिदिने र अनि गुणस्तर बिगार्यो भन्ने कुरामा हामी पेसामा रहेका शिक्षक साथीहरू, पेसागत सङ्गठनमा बसेका मान्छेहरू, जसले हामीले स्कुल बनाएर देखाएको छौँ, साँच्चै एउटा चाहिँ सामुदायिक स्कुल भए पनि कस्तो बनाउनु पर्छ भन्ने कुराको एउटा उदाहरणीय स्कुलहरू बनाएका थुप्रै उदाहरणहरू छन्। त्यस कारणले गर्दा
जस्तो पूर्ण सर, यहाँको एक आधको हुन सक्छ निजी विद्यालयतर्फ वा संस्थागततर्फ, निजीलाई पैसा मात्रै कमाउनु छ, व्यावसायिक रूपमा उसलाई जति सकिन्छ विद्यार्थीहरू आओ, पोस्टर पम्पलेट टाँस्नु छ, प्रचार गर्नु छ, विज्ञापन गर्नु छ। सरकारी विद्यालयमा शिक्षकहरूलाई विद्यार्थीले पढोस् नपढोस् एउटा पार्टी समात्ने हो, भोलि राजनीति गर्ने हो, मन्त्रीसम्म पनि भइन्छ कि भन्ने स्थिति आउँछ कि भन्ने यो वातावरण जुन देखा पर्छ अहिले झट्टै हेर्दा देखिन्छ, तपाईँले पनि त्यो कुरा स्वीकार गर्नुहुन्छ होला। यो सबैको नतिजा अहिलेको शिक्षाले अहिले ती बालबालिकाले कर्णालीका सुदूरपश्चिमका भोलि भारत अब जानु पर्यो, फेल भए के गर्ने, पढ्नु, घरमा पैसा छैन, कमाउने मान्छे छैन, पास भइँदैन, भोलि इन्डिया जा सक्दैन भने कुनै ठाउँको भिजा लगा भन्ने स्थिति आउँछ कि आउँदैन सर?
त्यो त आउन सक्छ, तर कुरा के हो भने बच्चाको पहिलो पटकको एउटा ट्राईमा बच्चाको केही नम्बर पुगेन भनेर निराश भएर कतै जाने होइन, ग्रेड वृद्धिको परीक्षा दिने, एक वर्षपछि फेरि जुन विषय लागेको छ त्यो दिन पाइन्छ, सबै दिन पर्दैन। पास भएको विषय अहिले तपाईँहरूले त्यो निर्देशिका हेर्नुहोला, त्यहाँ चाहिँ 4 विषय लागेको छ भने 4 विषय मात्रै दिन्छ अर्को वर्ष, 7 विषय 8 विषय दिन परेन।
चार विषयको पूर्ण उहाँलाई फेरि दिने मौका पाइन्छ।
त्यो मेहनत गरेर पढ्ने, आफू पनि एउटा चाहिँ ज्ञानले चाहिँ अलिकति भरिपूर्ण भएर अगाडि बढ्ने खालको विद्यार्थीहरू पनि लाग्नु पर्यो। र अब फेल भयो हिँड्यो भने त्यो निराशावादी कोणबाट हेर्न हुँदैन, निराशा साह्रै धेरै हुन नि हुँदैन। परीक्षा हो, होइन्छ, पास फेल भनेको कुरा त पढ्ने मान्छे हुने हो, नपढे मान्छे त पास फेल त हुँदैन। त्यस कारणले मलाई के लाग्छ भने विद्यार्थी भाइ बहिनीहरू त्यति धेरै निराश भएर लाग्ने पनि होइन। दोस्रो कुरा, त्यो कुराको सचेतना भनेको अभिभावकले हो, घर परिवारले त्यो वातावरण बनाइदिने हो। सचेत अभिभावकले कहिले पनि आफ्नो बच्चालाई नम्बर प्राप्त भएको नम्बरको आधारमा कहीँ कतै उसलाई निरुत्साहित गर्दैन, प्रोत्साहित नै गर्छ। बाबा यो पटक तिम्रो एउटा दुईवटा विषय लाग्यो, पास गरेर त अर्को पटक राम्रो गर भन्यो भने भोलि सफल मान्छे बन्छ।
केही दिनपछि आउँदैछ एक्जाम अझ।
ब्याक लाएर दुई पटक तेस्रो पटक एसएलसी पास भएका मान्छेहरूले अहिले राम्रो प्रगति गरेका छन् कलेज गएर। एक पटकको एउटा परीक्षामा विविध कारणले अहिले टिआर सरले भन्नुभयो 3 घन्टामा हामी मूल्याङ्कन गर्छौँ, बच्चाको नलेज कति छ, बच्चाको क्षमता कति छ, बच्चाले जीवन जगत कति बुझेको छ, बच्चाले कसरी अगाडि बढ्न उसको इनर क्यापासिटी छ, त्यसको मूल्याङ्कन होइन कि लेख्दै जाँदा त्यो दिन बिरामी हुनसक्छ, लेख्दै जाँदा सोचेभन्दा फरक क्वेसन आउन सक्छ, लेख्दै जाँदाखेरिमा बच्चालाई कहीँ न कहीँ मेन्टल्ली स्ट्रेस हुनसक्छ, विविध कारणले बच्चाको अङ्कमा तलमाथि भएको हुनसक्छ। त्यसैलाई समग्र सर्वस्व ठानेर अभिभावकले डोमिनेट गर्ने, टिचरले पनि, हेड टिचरले पनि आफ्नो विद्यार्थीहरूलाई असाध्यै नेग्लेक्ट गर्ने, डोमिनेट गर्ने, त्यस्तो गर्न हुँदैन। परीक्षा हो, त्यस्तो भइहाल्छ, स्वाभाविक प्रक्रिया हो।
जस्तो पूर्ण सर, मैले अघि उठाएको प्रश्न निजी विद्यालय र सरकारी विद्यालयको बिचको जुन अब राजनीतिका कुरा पनि बढी नै आउँछन्, यो धेरै यहाँले पनि सुन्नुभयो होला, राजनीति चाहिँ भयो सरकारी विद्यालयमा यो हटाउनुपर्छ भन्ने कुराहरू पनि जुन आइरहेको छ सर, यो के हो सर? यो
मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्, एकाध मान्छेहरू त्यस्तो हुन सक्छन्, एउटा पनि छैन त म भन्दिनँ, एकाध मान्छेहरूमा
अब त झन् स्थानीय तहले अहिले जुन हेरिरहेको छ, अब स्थानीय तहमा पनि आफ्नो प्रमुख जो छ शिक्षक अलि बाठो टाठो हुने स्थिति, अगाडि जाने स्थिति पनि आयो कि भन्ने।
हेरिरहेछ त स्थानीय तहले, त्यस्तो त स्थानीय तहको मेयर, उपमेयर अथवा अध्यक्ष, उपाध्यक्ष आफ्नो छ भनेर नजिक भएर अब स्कुल चल्दैनन्। समुदायले हामीलाई छुट दिँदैन। हेर्नुहोस्, हामीले काम गरेर नै सफल बन्ने हो र काम गरेर स्थापित हुने हो। त्यस कारणले टिचरले राजनीति गर्यो भने हिजोका टिचरहरूले गर्थे, भूमिगत राजनीति गरे, हिजो टिचर भएका मान्छेहरू मन्त्रीहरू पनि भएको उदाहरणले गर्दा अहिलेका टिचरले पनि गरिरहेछन् कि भन्ने लाग्न सक्छ। त्यो पनि फेरि सामुदायिकलाई मात्रै भनिन्छ, संस्थागतका मान्छे मन्त्री भए त्यो चाहिँ कसैले भन्दैन। हाम्रो उमेशजी मन्त्री नै हुनुभयो, अनि संस्थागतमा चाहिँ उहाँले पनि त राजनीति गर्नुभयो होला, अरू थुप्रै मान्छेहरूले राजनीति गरेर अगाडि बढेका छन्।
होइन, उहाँहरूले त राज्यको सेवा सुविधा लिनु भएको छैन त, उहाँहरूले राज्यको सेवा सुविधा लिने
नलिए पनि राजनीति चाहिँ सामुदायिकले गर्यो, राजनीति गर्यो भनेको उसले राम्रोसँग पढाउनु पर्यो, मेहनत गरेर स्कुल बनाइदिनु पर्यो, त्यही हो राजनीति, राष्ट्रिय सुधार्न पर्यो।
शिक्षाको गुणस्तरलाई सुधार गर्नु पर्यो उहाँहरूले।
टिचरको राजनीति त्यही हो।
त्यो राजनीति गर्दा कतापट्टि आस्था राख्छ, त्यही पार्टीमा लागौँ भनेछ, कोही लागेछ भने त कसको के लाग्यो र, ठिकै छ, राम्रै भयो।
टिआर सर, यस विषयमा यहाँको के छ धारणा? उहाँले अहिले पनि प्रश्न उठाउनुभयो, तपाईँहरू चाहिँ लाग्दा केही नहुने, उहाँहरू एक हात लाग्दाखेरि फेरि संस्थागतलाई बढी उछाल्ने स्थिति,
होइन, राजनीति भनेको त अब एक प्रकारबाट वैयक्तिक कुराहरू हुन् होइन। त्यो वैयक्तिक कुराहरूमा राज्यले नियन्त्रित र निर्देशित गर्न सक्छ मात्रै। भट्ट सरले भन्नुभएको एउटै विषय के भने राज्यको सुविधा लिएर गर्न हुने कि नहुने एउटा विषय त्यो लिने।
राज्यको सेवा सुविधा लिने पढाउँछु भन्ने शिक्षक भोलि त्यो विद्यार्थीमा के जान्छ?
तर एउटा यसलाई कसरी चाहिँ हेर्नुपर्छ होला जस्तो मलाई लाग्छ भट्ट सर र पूर्ण सर पनि त्यो कुरोमा सर। हिजो प्रतिबन्धित अवस्था थियो राज्यमा, दलहरू प्रतिबन्धित अवस्थामा थिए। प्रतिबन्धित अवस्थामा राजनीतिको आधारै के थियो भने विद्यार्थी र शिक्षकहरू थिए अनि प्राध्यापकहरू थिए। हाम्रो देशको पहिलेको आधार भनेको राजनीतिक दलहरूका आफ्ना आवाजहरू मुखरित गर्ने, समाज समक्ष पुर्याउने, जनता समक्ष पुर्याउने आधार के थियो?
पहिलो आधार भनेको तिनवटा कोही छ भने एउटा शिक्षक, विद्यार्थी।
के विद्यार्थी थियो, शिक्षक थियो। शिक्षक भनेको विद्यालयको शिक्षक पनि थियो, विश्वविद्यालयका प्राध्यापकहरू पनि थिए। त्यसैले गर्दा थुप्रै कारवाहीमा परे। हिजो राजनीति प्रतिबन्धित अवस्थामा त्यो स्थिति थियो, त्यसको निरन्तरता पछि पनि रह्यो होला, कतिपय कालखण्डमा पछि पनि रह्यो। त्यसले समग्रमा नेपालको राजनीतिक वा सामाजिक विकासक्रमलाई महत्त्वपूर्ण सकारात्मकै भूमिका निर्वाह गरेको छ। अहिले अब राजनीतिक दल नै प्रतिबन्धित नभएको अवस्था छ। राजनीतिक दल सिधै दलीय राजनीति गर्न समाजमा खुला स्वतन्त्र रूपबाट आफ्ना विचारहरू सम्प्रेषण गर्न लागेका छन्। यो अवस्थामा कुनै एउटा पेसाबाट त्यसमा प्रवेश गर्नुपर्छ, त्यसमा जानुपर्छ भन्ने कुरो चाहिँ समाजले निषेध गर्न खोजेको अथवा यसलाई रोक्न खोजेको होला भन्ने मैले बुझ्छु। त्यसले गर्दाखेरि तर के भने यसलाई पूर्णतः निषेध गर्ने भन्ने विषय चाहिँ के भने सेवा सुविधा प्रयोग गरेर गर्न पाइँदैन। त्योदेखि बाहेकको रूपबाट कुनै व्यक्तिले गर्छ, त्योदेखि बाहिर रहेर गर्छ भने त्यो त उसको त कुरो हो।
जस्तो पूर्ण सर, शिक्षा मन्त्री अहिले सुमना श्रेष्ठले यही कुरा उठाउनुभयो, उहाँको पहिलो मेरो काम भनेकै अब राजनीति गर्न पाउँदैन, शिक्षक त्यहाँ विद्यार्थी सङ्गठन केही पनि हुँदैन, यो सब हटाउनुपर्छ भन्नुभयो। तर सांसदहरूले नै विरोध गर्नुभयो, नेताहरूले नै विरोध गर्नुभयो, यो उहाँहरूको विचार चाहिँ कस्तो लाग्यो यहाँलाई?
होइन, उहाँहरूको विचार भन्दा नि मैले अहिले कुरा प्रश्न के राखेको छु भने शिक्षा मन्त्रीजीले राजनीति गर्न हुँदैन भन्नुभएको छ।
शिक्षा मन्त्री अहिलेको शिक्षा मन्त्रीले
राजनीति गर्न हुँदैन हामी नि भनेका छौँ। स्कुल बिगार्न पाइँदैन, स्कुलको समयमा स्कुल छोडेर राजनीतितिर लाग्न हुँदैन। त्यसले आम अभिभावक र विद्यार्थीमा नकारात्मक म्यासेज जान्छ। स्कुल पढाउने हो टिचरले, राजनीति गर्ने होइन भन्ने कुरा मन्त्रीको भोइस पनि त्यही हो। राजनीति गरिस् भने राजनीति गरेर त झन्डा बोकेर नेता भएर स्कुलै छोडेर हिँड्यो भने त राख्नु त भएन, कसलाई राख्नुहुन्छ त? स्कुल त बिगार्नु भएन नि त राजनीति गर्ने नाममा। तर उसको आस्था विचार, उसले चाहिँ कोही ठिक यो बेठिक भन्ने कुरा चाहिँ गलत हो।
उसको व्यक्तिगत अधिकार भए,
उसको व्यक्तिगत अधिकार हो, उसको झुकाव कहीँ हुनसक्छ। तपाईँको एउटा प्रहरी रिटायर्ड हुने बित्तिकै चुनावमा उठेको छ, उसले राजनीति गर्यो गरेन? एउटा प्राध्यापन पेसाबाट निस्किया मान्छे पेसा छोडेर गएपछि ऊ कुनै पार्टीको चाहिँ नेता बनिएको छ, राजनीति गर्यो भन्ने। जागिर पछि ऊ राजनीति गर्न सक्छ, नेता हुन सक्छ, तर जागिरी अवधिभर उसले स्कुल बनाउने हो, राजनीति गर्ने होइन।
त्यसमा सुमना श्रेष्ठले ल्याउन खोज्नु भएको यो कुरा चाहिँ यहाँको नजरमा सही थियो।
सही होइन? विचार बोक्नै पाइँदैन भन्ने कुरा त यो गलत कुरा हो। कसैको आस्था विचार गर्नै सक्दैन।
विचार त कसका कसले कण्ठित गर्न सक्छ?
झन्डा बोकेर राजनीति गरेर पार्टीको कार्यक्रममा हिँड्ने, स्कुल नजाने, त्यो गर्नु भने चाहिँ स्कुलको लागि दुर्भाग्यपूर्ण कुरा हो। त्यसैले सामुदायिक विद्यालय पनि उठ्दैन, संस्थागत पनि उठ्दैन, किनभने उहाँहरू पनि मेहनत गरेरै स्कुल बनाउन लाग्ने मान्छे हो। त्योभन्दा बढी हामीले मेहनत गर्नुपर्छ, किनभने हामीसँग हाम्रा बच्चाहरू चाहिँ अलि आय स्तर कम भएका, अलि घरमा केयरिङ अलिक कम भएको अभिभावकहरू हाम्रा हुन्।
निम्न आयस्तर भएकाहरू अब
हामीले त यति खट्नुपर्छ कि उहाँहरूले बच्चा अन्त जान्छ भनेर खट्नुपर्छ, हामीले रिजल्ट घट्छ कि भनेर खट्नुपर्छ। उहाँहरूभन्दा हामी बढी लागेनौँ भने सोसाइटीले हामीलाई छुट दिँदैन, किनभने सरकारले केही न केही सेवा शर्त सुविधा हामीलाई दिएको छ। भलै थुप्रै हाम्रा माग मुद्दाहरू छन्, थुप्रै
तर त्यो लागेको देखिन्छ सर, पूर्ण सर लागेको अहिले तपाईँले भन्नुभयो एकजना तपाईँ जस्तै शिक्षक, अन्य देशका प्रधानाध्यापकहरू उहाँहरू लागेको यही हिसाबले देख्नुहुन्छ?
लागिरहेछन्, केही एकाध मान्छेलाई हेरेर समग्र 4 लाख शिक्षकको मूल्याङ्कन गर्ने होइन। मलाई के लाग्छ भने नलागेको भए एउटा सामुदायिक विद्यालयले 4 जिपिए लिएर आएको छ। यही विश्वनिकेतन माविले 4 जिपिए ल्याउने 4जना बच्चाहरू छन्, 4जना एउटै सामुदायिक विद्यालयमा। सयौँ 200जना बच्चाहरू चाहिँ 3.6 भन्दा माथि ल्याउने विद्यालयहरू पनि छन् हामीसित। नखत्या भए त हुन्थेन होला। इन्ट्रान्समा मारामार विद्यार्थी ओहिरो लाग्ने छन्, नखटे अब त हुन्थेन होला। अहिले सरले भन्नुभयो नि बोर्डिङले फट्टै लिएर जान्छ, 6-7 कक्षाको बच्चाहरू लान थाल्यो भन्नुभएको छ टिआर सरले, अलिअलि सत्यता पनि छ त्यो कुरा। त्यहाँबाट आएको बच्चालाई त्योभन्दा राम्रो हामीले ननिकाले त अर्को वर्ष त हाम्रो त आउँथेन, त्यो विज्ञापनै हुन्छ हाम्रो त्यही बच्चाले आएको भन्दा पास आउट भएर जाँदा राम्रो पठाइदिएका छौँ, अझै राम्रो भइदिएछ।
त्यो बच्चा टिक्दैन, त्यहाँ बस्दैन।
अनि होइन भाइ सामुदायिकमा पैसै नतिरिकन अथवा अलिअलि थोरै दिए पनि हुँदो रहेछ, त्यो राम्रै त भयो भन्नुभएको छ त।
त्यसमा टिआर सर उहाँले राम्रो बनाएर पठाइरहनु भएको छ। अहिले देशभरिको संस्थागत शिक्षाको स्तर सबै प्रधानाध्यापकहरू सबै विद्यालयले एउटा नीति अनुसार अगाडि बढेका छन्। हो, सत्यता छ।
एकतालि दोहोऱ्याउनु दोहोऱ्याउनु मैले
उहाँले भन्नुभएको अब सबैले शिक्षातर्फै ध्यान दिने हो, राजनीतिक झन्डा बोक्ने होइन। यो देशको शिक्षा संस्थागत शिक्षा कस्तो हुनुपर्छ भन्नेमा देखाउनका लागि शिक्षकहरू खटिरहनु भएको छ, खटिरहनु भएको छ।
होइन, तुलनात्मक रूपबाट हिजोको भन्दा त आज खटिनु भएको छ, त्यो कुरोमा त म एग्री गर्छु। किनभने अहिले तुलना मैले अरू अर्थमा भने होइन, तुलनात्मक रूपबाट सामुदायिक शिक्षा प्रणाली
होइन, कहिलेकाहीँ तपाईँहरूलाई चुनौती पनि थपिन्छ होला त, अब उहाँहरू यसरी खटिदिनु भएपछि त
होइन, त्यसलाई हामी अस्वाभाविक मान्दैनौँ। त्यसलाई अस्वाभाविक किन मान्दैनौँ भने हामी उहाँहरूभन्दा एक कदम अगाडि हुनैपर्छ, त्यो त हुनैपर्छ। हाम्रो पेसागत रक्षाको निमित्त पनि सामुदायिक शिक्षा प्रणालीमा सामुदायिक शिक्षा सेवामा भन्दा निजी क्षेत्र त्योभन्दा अग्रणी हुन सकेन। त्यसैले त अहिले हामीले एउटा दुई तिनवटा कुराहरू राखेको हौँ भट्ट सर। राज्यले बनाउने शिक्षा नीतिमा, परीक्षा प्रणालीमा, परीक्षाका वा शिक्षाका विभिन्न निकायहरूमा निजी क्षेत्रलाई सँगसँगै लिएर जाओस् त यो अहिलेको रिजल्टमा अझ सुधार हुन्छ, अझ बढी प्रतिशत पास हुन्छ, अझ बढी एड्याप्टेसन राम्रो छ, प्रभाव पार्छ।
यसले प्रतिफल दिन्छ।
किन प्रभाव पार्छ भने म हुनसक्छ नि पूर्ण सरसँग जत्तिकै अथवा पूर्ण सरसँग भन्दा मेरोमा केही कुरामा प्लस होला नि त, त्यो कुरो मैले दिन सकौँला नि त्यहाँ बसेर, त्यसले गर्दाखेरि दिन सक्नुहुन्छ।
तपाईँमा नभएको कुरा उहाँहरूले पनि केही दिन सक्नुहुन्छ होला।
त्यसले गर्दाखेरि शिक्षालाई अहिले जुन रूपबाट सामुदायिक शिक्षा र संस्थागत शिक्षा भनेर प्रणाली भनेर विभेद गरिएको छ, विभाजन गरिएको छ, संस्थागत शिक्षालयहरूमा पढ्ने विद्यार्थीहरू र सामुदायिक शिक्षाहरूमा पढ्ने विद्यार्थीहरू बिचमा जुन खालीपन ल्याइएको छ, विभेदको ल्याइएको छ, त्यो राज्यले चाहिँ त्यो राज्यको हैसियतबाट गर्न हुँदैन। त्यो किन गर्न हुँदैन भने उसले एउटा आम हुर्किँदै गरेको नागरिक एउटा बालबालिकाप्रति गरेको विभेद हो त्यो। त्यसमा सबैभन्दा त्यसैले गर्दाखेरि अहिले जोडिन्छ, सिधै जोडिन्छ नि त।
त्यसो भए त्यो सिधै बालबालिकासँग जोडिन्छ।
एकछिनको लागि अहिले राज्यले उसलाई कुनै रूपबाट उसको जिम्मेवारी राज्यले चाहिँ त्यो बालबालिकाप्रति चाहिँ निर्वाह गर्नु पर्दैन। उसको अभिभावकले सरकारलाई कर पनि तिरेको छ, उसको शिक्षाको जिम्मेवारी आफैले पनि त लिएको छ नि उसले, उसको त दोहोरो जिम्मेवारी छ त्यहाँ। त्यसले गर्दाखेरि शिक्षामा चाहिँ मेरो आग्रह समग्र यो नीति निर्मातादेखि सबैसँग मेरो आग्रह चाहिँ के हो भने शिक्षा त्यस्तो सेक्टर हो जहाँ चाहिँ विभेदको अन्त्य हुने सुरुवात हुन्छ, विभेदको सुरुवात शिक्षा हो, त्यो भित्र चाहिँ विभेद हुनु भएन।
विभेद अन्त्य गराउने त्यही शिक्षा, त्यही शिक्षाभित्र विभेद हुन थालेपछि
त्यो विभेदको कारणले गर्दाखेरि के भने ठिक छ, त्यो एउटा सक्ने मान्छेले पैसा तिरेर पढ्यो, नसक्ने मान्छेलाई राज्यले निःशुल्क पढायो। निःशुल्क पढाउने ठाउँमा आम नागरिकले कर तिरे, त्यो करको माध्यमबाट उसले त्यो अवसर पायो होइन। अनि जसले सक्छु भने मलाई त्योभन्दा अलिकति थोरै विद्यार्थी राखेर अलिकति बेग्लै पढाउन म त्यहाँ पढाउँछु भने त्यसमा फरक कुरो के भएर राज्यले दिनेले त दुइटैलाई बराबर अवसर दियोस्। हजुर,
हस् हस् पूर्ण सर, अन्तिममा जाँदा जाँदै उहाँले भनेको यो शिक्षाले नै विभेद हटाउने भनेको शिक्षा, त्यहीभित्र विभेद हुन थालेपछि शिक्षाले केही मूर्त रूप लिन्छ जस्तो लाग्दैन भनिरहँदा अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ?
एउटा कुरा के हो भने शिक्षा भनेको समान रूपले देशका जनताले त्यहाँका बाबु नानीहरूले लिने अवसर हो। त्यो अवसरको सबै साङ्गो पाङ्गो मिलाइदिने कुरा सरकारको दायित्व हो, राज्यले गर्ने हो।
राज्यले त्यो गर्नुपर्छ,
उहाँका केही भनाइप्रति म असाध्यै सहमत छु। के भन्दा ट्रेनिङमा सामुदायिक विद्यालयको टिचरले मात्रै ट्रेनिङ लिएर गुणस्तर उठ्ने हो त, संस्थागत ल्याउनु पऱ्यो नि त। उहाँहरूको सिप ज्ञान क्षमता हामीले बुझ्छौँ, हामीले गरेका केही बेस्ट प्र्याक्टिसेसहरू सरहरूले बुझ्नुहुन्छ, गुणस्तर उठ्छ नि त। कुनै नीति निर्माण तहमा पनि संस्थागत र सामुदायिकलाई नै जोडेर लैयो भने उहाँहरूका भावना पनि त त्यहाँ मुखरित हुन्छ। त्यस कारणले गर्दा त्यो हो।
दुई सिक्का सँगसँगै अगाडि बढ्छ।
अब आर्थिक पाटोको रूपमा चाहिँ प्राइभेट भनेको पैसा तिरेर पढ्छु भने हो, सरकारी भनेको चाहिँ पैसा नतिर्ने नहुने अलिक गरिब गरिब पढ्ने भने हो। सोझो अर्थमा हेर्दा हुन त अहिले कतिपय अलि हुने खानेका छोराछोरी चाहिँ झन् सामुदायिकतिर गएका छन्, किनभने अहिले सरले भन्नु नि स्कलरसिप पाइन्छ सामुदायिक पढ्यो भने, विभिन्न अवसर पाइन्छ भोलि भन्ने नाममा केही केही त छन्।
राज्यले दिएको छ सेवा सुविधा, त्यो बाध्यकारी अवस्था पनि
तर समग्र हेर्दा, समग्र देशलाई नै हेर्दा चाहिँ साध्यै गरिब दुखी अलि केही नभएका बच्चाका अभिभावक चाहिँ र चाहिँ बच्चाहरू चाहिँ सामुदायिक विद्यालयमा पढ्ने, थोरै पेटभरि खान पुग्ने अलिअलि तिर्छु है बच्चाको लागि भन्ने बच्चा चाहिँ बोर्डिङ स्कुलतिर पढ्ने त्यो परिस्थिति छ। त्यसलाई अरू अब पैसाको लेनदेनको पाटो त आफू निजीले आफैले उठाएर चलाउने हो, तर अरू अवसरका कुरामा चाहिँ टिचरहरूलाई समान ढङ्गले अगाडि बढायो भने मलाई लाग्छ शैक्षिक गुणस्तर उठ्छ।
छुट्टै भयो,
अबका स्कुलहरू हिजोको जस्तो घोकन्ते विद्यालय नै हुँदैन। अब सृजनशील बच्चाहरू बनाउने, अलिकति बच्चाहरूलाई चाहिँ केही न केही खोजेर पढ्ने टेक्नोलोजीको, नयाँ टेक्नोलोजीको विकास गराउने, पुरानो चाहिँ शैलीलाई परिवर्तन गराउने टिचरले पनि र अभिभावकले पनि त्यही ढङ्गको चाहिँ मोटिभेसन घरमा, घरको वातावरणमा तयार गरिदिन सकियो भने मलाई लाग्छ हामीले सोचेको जस्तो जनशक्ति उत्पादन हुन्छ। होइन भने तपाईँ हामीले पढेको जस्तो उही साक्षरता उत्पादन गर्ने, अनि बच्चाले सिप श्रम केही नजान्ने, पास आउट भएर गइसकेपछि बच्चासित केही क्षमतै नहुने, अनि त्यस्तो भइसकेपछि बाध्य भएर विदेश पलायन हुनुपर्ने स्थिति छ।
बेरोजगार बन्नुपर्ने। हस् हस् सर, आजको यो समय सान्दर्भिक यो बहसका लागि यहाँहरू दुवैजनालाई thank you so much sir.
त्यसलाई रोक्न जरुरी छ। धन्यवाद भट्ट सर, धेरै राम्रो अवसर दिनुभयो।
हस् र दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनका सल्लाहकार समितिका संयोजक पूर्ण दुवाडी र यसैगरी प्याप्सनका केन्द्रीय उपाध्यक्ष टिआर ढकाल। उहाँहरूसँग गरिएको यो बहससँगै आजलाई कार्यक्रम क्रस फायर यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।